Hey guys, नमस्ते, सेवरो, good morning, welcome back to my mukbang video. आज चाहिँ सोलो मुकबाङ लिएर आएको छु होइन गाइस, किनभने केटाकेटीहरू अलिक बिजी बिजी छन्। सो चिकन सुप होइन, चिकन धेरै हाल्दैछ क्या हो केटीले। अनि रायोको सागको तरकारी, यो तितेबी भयो, यो मुलाको अचार, लेटेस्ट मुलाको अचार तत्कालै बनाएको हिजोअस्ति भर्खर। So let's eat it guys. यो पोखिनु पऱ्यो यार, ओ my God. जाडोमा है झोल भात खानुको मजै बेग्लै हुन्छ होइन। तपाईँहरू पनि मजाले इन्जोय गर्नुहोस् अनि सँगसँगै खाना खानुहोस्। सो let's it हल्का होइन। यहाँ चाहिँ छेउमा खोला भएकोले गर्दाखेरि मसान हुन्छ अरे होइन, मसानलाई छोचो गरेर चढाउनु पर्छ। अनि त्यहाँबाट मसानले चाहिँ आफ्नो भागहरू खाएर दुःख दिँदैन भनौँ न होइन। अब कसैले चाहिँ भगवान्लाई चढाएको भन्छ होइन, हामी चाहिँ अब यस्तो अब हुन्छ नि दुःख दिने सिसन्तरहरू। Let's start. खतरा। वाउ, चिकन दामी भएछ। पुरा होइन, यहाँबाट चाहिँ खाना खाँदा भ्यू हेर्दै खानु साह्रो रमाइलो हुन्छ। I miss this place होइन। सुरु सुरुमा हामी यहाँ बस्नु थाल्दाखेरि म धेरै मुकबाङ गर्थेँ यो ठाउँमा, पारी हेर्दै खाना खानु। प्लेनको भ्यू पनि साह्रो खतरा देख्छ यहाँबाट चाहिँ। प्लेन चाहिँ यहाँबाट जतैबाट आउने प्लेन पनि यो बाटो आउँदो रहेछ होइन। अनि ठुल्ठुलो प्लेनहरू, डोमेस्टिक प्लेनहरू सबै यहाँबाट चलिरहेको हुन्छ। झिँगा नि उठ्छ यार यहाँ। डायमन्डलाई छोडेको थियो, पारी उड्दै रहेछ अरे, हिँड्दै रहेछ बज्या।
तितेबी चाहिँ आफ्टर लङ टाइम खाएको, लास्ट मिठो हुन्छ। तातो पानी चाहिँ खानु होला, एकदम चिसो छ नि त। हेल्थको पनि कन्सियस हुनुपर्छ गाइस। त्यो चाहिँ मेरो बोटुको हड्डी राख्न हो। मुलाको अचार खतरा अम्लो।
मेनका, डायमन्डलाई बोलाउन।
डायमन्ड आइज डायमन्ड।
त्यो हो त, हेर्दै कुद्दैछ है, नसुनेको जस्तो गरेर। Wow.
त्यसो त हिरो बन्नु त्यसै सजिलो हुन्छ।
I'm done. Thank you so much for watching, guys. आजको सोलो मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कमेन्ट गर्नु होला। अनि नेक्स्ट टाइम चाहिँ स्योर म मेनुका लिएर आउँछु है त। अनि 100, 100 होइन, 1K लाइकको टार्गेट छ, 1K like पुर्याइदिनु होला। अनि म स्योर मेनुकालाई लिएर आउँछु नयाँ भिडियोको साथमा या त च्यालेन्जसँग है त। So stay safe, stay healthy, take care of yourself. जाडो बढिरहेको छ होइन, जाडो छ। सो यति भन्दै आजको लागि यति नै। Bye bye, have a nice day.